ठिक छ, आउनुहोस् सिधै यसमा प्रवेश गरौँ। प्रकृतिको अल्टिमेट बायोलोजिकल ट्याङ्क अर्थात् हनी ब्याजरको निडरताको यो गहिरो विश्लेषणमा स्वागत छ। आज हामी प्रकृतिको यो सानो तर असाधारण जीवको जीवनशैली र यो कसरी संसारकै सबैभन्दा उत्कृष्ट लडाकु बन्यो भन्ने कुरा बुझ्नेछौँ। अब यसको यो अचम्मको साप्ताहिक तालिका हेरौँ न। साँच्चै भन्नुपर्दा यो कुनै सामान्य जीवको रुटिन हुनै सक्दैन। सोमबार यो सिधै मधुमक्खीको छत्तामा घुस्छ, 108 पटक डङ्क खान्छ तर केही वास्ता गर्दैन। मंगलबार अस्ट्रिचको फूल चोर्न पुग्छ। विचार गरौँ त, अस्ट्रिचको एउटा लातले एउटा सिँगै हाइनालाई तुरन्तै मार्न सक्छ, तर यो सानो हनी ब्याजरलाई त्यसले पनि रोक्न सक्दैन। बिहिबार बिच्छी खान जान्छ अनि शनिबार जङ्गली कुकुरहरूको बथानसँग भिड्न पुग्छ। सुन्दा लाग्छ यो जीव हरेक दिन आफ्नो ज्यान जोखिममा पार्ने नयाँ उपाय मात्र खोजिरहेको हुन्छ, तर अचम्मको कुरा, यति सब हुँदा पनि यो मर्दैन, बरु आइतबार मज्जाले आराम गरेर बस्छ। अब हामी अगाडि बढौँ। यसले कस्ता कस्ता खतरनाक शिकारीहरूसँग पंगा लिन्छ भन्ने कुरा हेर्दा जो कोही छक्क पर्छ। यो सानो जीवको अगाडि सिंह, किङ कोब्रा, जङ्गली कुकुर, हाइना वा भैँसी नै किन नहोस्, यसलाई रत्तीभर पनि फरक पर्दैन। अझ रोचक कुरा त के भने यसले जङ्गलको राजा मानिने सिंहको खाना निर्धक्क चोरेर खान्छ र यदि सिंह आफ्नो खाना फिर्ता लिन आयो भने यो उल्टै सिंहसँग भिड्न तयार हुन्छ। आफ्नो आकारभन्दा कैयौँ गुणा ठूला र शक्तिशाली जनावरहरूसँग एक्लै भिड्ने यसको यो निडर स्वभाव नै यसलाई साँच्चै डरलाग्दो बनाउने मुख्य कारण हो। त्यसैले यो संख्यालाई एकदम ध्यान दिएर हेरौँ, 80%। यो कुनै साधारण संख्या होइन है। जङ्गलमा वाइल्ड डग्स अर्थात् जङ्गली कुकुरहरूलाई उत्कृष्ट शिकारी मानिन्छ। उनीहरूको शिकार गर्ने तरिका यति सङ्गठित हुन्छ कि उनीहरूको सफलताको दर नै 80% छ। जब यिनीहरूको बथानले कुनै जनावरलाई घेर्छ नि, त्यो जनावर बाँच्ने सम्भावना लगभग शून्य हुन्छ। तर अब कल्पना गरौँ, यही 80% सफलता दर भएको बथानले एउटा सानो हनी ब्याजरलाई घेर्छ। सामान्यतया त यो ब्याजरको खेल खतम हुनुपर्ने हो नि, होइन र? तर अघि नै भने जस्तै हनी ब्याजरका लागि यो त एउटा सामान्य दिन मात्र हो।
अब यो स्लाइडको बारेमा साँच्चै रोचक कुरा के हो भने यसले त्यो 80% शिकारको सफलता दरलाई कसरी सिधै शून्यमा झारिदिन्छ भन्ने रहस्य खोल्छ। यो सब सम्भव भएको हो यसको बायोलोजिकल आर्मर अर्थात् प्राकृतिक कवचको कारणले। हनी ब्याजरको छाला असाधारण रूपमा बाक्लो, चिप्लो र एकदमै खुकुलो हुन्छ, ठ्याक्कै चुइङ्गम जस्तै। जब कुनै वाइल्ड डगले यसलाई टोक्ने प्रयास गर्छ, यसको छाला यति खुकुलो हुन्छ कि त्यो मज्जाले बटारिन वा ट्विस्ट हुन सक्छ। यही कारणले गर्दा सिकारीको दाँतले यसको भित्री अङ्गमा कुनै चोट पुर्याउनै सक्दैन। ठूला सिकारीहरूको दाँत यसको छालामा त्यसै चिप्लिन्छ।
र ठ्याक्कै यही सन्दर्भमा यो भनाइ एकदमै सटिक साबित हुन्छ, चिल्लो र गिलो टायर चपाए जस्तो। वाइल्ड डग्स जस्ता शीर्ष शिकारीहरूले जब हनी ब्याजरलाई टोक्ने प्रयास गर्छन्, उनीहरूलाई ठ्याक्कै यस्तै महसुस हुन्छ। दाँत चिप्लिन्छ, छाला रबर जस्तै तन्किन्छ, तर ब्याजरलाई केही पनि हुँदैन। उनीहरू लगातार टोक्ने प्रयास गरिरहन्छन्, तर अन्तत ब्याजरलाई हराउनुको सट्टा उनीहरू आफै थाक्छन्। शुद्ध थकानको कारणले गर्दा हार मानेर उनीहरू त्यो सानो जीवलाई त्यत्तिकै छोडेर हिँड्न बाध्य हुन्छन्। साँच्चै भन्नुपर्दा यो प्रकृतिको एउटा अद्भुत दृश्य हो।
तर यो नसोच्यौँ कि हनी ब्याजरले मात्र प्रतिरक्षा गर्छ। जब यो आक्रमणमा उत्रिन्छ नि, यसका हतियारहरू अत्यन्तै घातक हुन्छन्। यसको पन्जा यति धारिलो र बलियो हुन्छ कि यसले हाइना, वाइल्ड डग्स र भैँसी जस्ता ठूला जनावरहरूलाई समेत मारिदिन सक्छ। यसको साथसाथै यसको टोकाई अर्थात् बाइटिङ फोर्स यति शक्तिशाली हुन्छ कि यसले कछुवाको कडा खबटालाई पनि सजिलै फुटाउन सक्छ। एकातिर बाक्लो रबर जस्तो छालाले सुरक्षा दिन्छ भने अर्कोतिर यी धारिला पन्जा र शक्तिशाली बङ्गाराले यसलाई जंगलको खतरनाक आक्रामक जीव बनाउँछ।
अब अझ अगाडि बढौँ र किङ कोब्रासँगको यसको जम्का भेटलाई हेरौँ। सुन्दा पत्यार नलाग्न सक्छ, तर यो पूर्ण रूपमा सत्य हो। जब हनी ब्याजर एउटा अति विषालु किङ कोब्रासँग भिड्छ, कहिलेकाहीँ सर्पले यसलाई टोक्छ। सामान्य जनावरको लागि त यो विष तुरन्तै ज्यानमारा हुन्छ नि, तर हनी ब्याजर विष प्रतिरोधी हुन्छ। सर्पले टोकेपछि यो सर्पको विषले गर्दा 2देखि 4 घण्टासम्म बेहोस भएर लड्छ। तर अचम्मको कुरा त के भने त्यसपछि यो फेरि ब्युजिन्छ र जहाँबाट लडाइँ रोकिएको थियो ठ्याक्कै त्यहीँबाट फेरि सुरु गर्छ। यसका लागि कोब्राको त्यो ज्यानमारा विष एउटा छोटो आराम गर्ने निन्द्रा जस्तो मात्रै हो।
शारीरिक बल र निडरता मात्र होइन, हनी ब्याजरको दिमाग पनि उत्तिकै तिखो हुन्छ। यससँग प्रोफेसर लेभलको दिमाग हुन्छ भन्दा कुनै बढाइ चढाइ हुँदैन। अनुसन्धानकर्ताहरूले के प्रमाणित गरेका छन् भने यसलाई कुनै पनि पिँजडा वा बन्द स्थानमा राख्यो भने यसले त्यहाँबाट बाहिर निस्कने बाटो जसरी पनि खोजेरै छोड्छ। यसले आफ्नो वरपर भएका ढुङ्गा, हाँगाबिङ्गा वा हिलोको प्रयोग गरेर चाबी खोल्नेदेखि पर्खाल नाङ्नेसम्मका उपायहरू लगाउन सक्छ। यसबाट के प्रष्ट हुन्छ भने यो जीव केवल बल प्रयोग गर्न मात्र जान्दैन, बरु कठिन परिस्थितिहरूमा आफ्नो उच्च स्तरको बौद्धिक क्षमताको पनि भरपूर प्रयोग गर्छ।
यसको चलाखी यसको लडाईँ गर्ने तरिकामा पनि प्रष्टै देखिन्छ। यो एउटा एकदमै डरलाग्दो रणनीतिक लडाकु हो। जंगलको राजा सिंहले पनि हनी ब्याजरदेखि दुई कदम परै बस्न रुचाउँछ भन्ने कुरा साँच्चै रोचक छ। सिंहले चाहेमा लडाईँ जित्न त सक्छ, तर जानी जानी यसलाई बेवास्ता गर्छ। यसको कारण एकदमै खतरनाक छ। हनी ब्याजरले लडाईँको क्रममा सधैँ ठूला शिकारीहरूको मुख्य अङ्ग अर्थात् सबैभन्दा संवेदनशील प्रजनन अङ्गलाई ताकेर आक्रमण गर्छ।
सिंहलाई यो कुरा राम्ररी थाहा हुन्छ कि यो सानो जीवसँग लड्दा आफ्नो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग गुमाउनु पर्न सक्छ। त्यसैले ठूला शिकारीहरू यसको यो डरलाग्दो रणनीतिक आक्रमणदेखि सधैँ तर्सिन्छन्। अब यसका दैनिक लडाईँ बाहेकका केही अचम्मका गतिविधिहरू हेरौँ, जसलाई हामी यहाँ अनबिलिभेबल एक्स्ट्रा करिकुलर भन्दैछौँ। पहिलो कुरा, यदि भूलवश पनि कुनै जनावरले यसलाई लात मार्यो भने यसले त्यो जनावरको तबसम्म लगातार पिछा गर्छ जबसम्म त्यो आक्रमणकारी आफै थाकेर हार मान्दैन। यसको जिद्दीको अगाडि सबैले घुँडा टेक्नै पर्छ। दोस्रो, यो जङ्गलमा पार्ट टाइम किडन्यापरको रूपमा पनि चिनिन्छ, किनकि यसले बेला बेलामा चितुवाका डमरूहरू अपहरण गरेर लैजान्छ। र तेस्रो, यसलाई मह यति धेरै मनपर्छ कि सयौं मौरीका डङ्कहरू सहेर पनि यसले मधुमक्खीको छत्ता फोड्न छोड्दैन। जबसम्म मह पाउँदैन, यसले हार मान्दै मान्दैन। अन्तमा हामी एउटा अत्यन्तै महत्त्वपूर्ण प्रश्नमा आइपुगेका छौँ। जब क्रमिक विकास अर्थात् इभोल्युसनले एउटा यस्तो जीवको निर्माण गर्छ जो जैविक रूपमा लगभग अजेय छ र जसको मनमा डर भन्ने चिजै छैन, तब प्रकृतिमा अस्तित्वको अर्थ के रहन्छ त? हनी ब्याजरको जीवनले हामीलाई साँच्चै चकित पार्छ। जङ्गलका शीर्ष शिकारीहरू र अति विषालु सर्पहरू, जुन अरूको लागि सिधै मृत्युको कारण हुन्, ती सबै यो सानो जीवको लागि केवल एउटा सामान्य अवरोध मात्र हुन्। आजको यो विश्लेषणबाट यो कुरा स्पष्ट हुन्छ कि आकारले मात्र शक्ति निर्धारण गर्दैन। कहिलेकाहीँ साहस र प्रकृतिको एउटा विशेष डिजाइनले नै कुनै पनि जीवलाई सबैभन्दा शक्तिशाली बनाउन सक्छ। आशा छ यो प्रस्तुतिले प्रकृतिको यो अद्भुत रहस्य बुझ्न मद्दत गर्यो। आजको लागि यति नै।